हाम्रो थोरै कुरा सुनिदिने होइन, यो मौका दिनुभएकोमा साँच्चै धन्यवाद चढाउन चाहन्छु। अनि जे होस्, अब हामी चाहिँ अब यस्तो पीडित अवस्थाबाट चाहिँ होइन, यो ठाउँमा बालबालिकालाई अब राम्रोसँग पढाइ हुन्छ भन्ने कुरा लिएर नै हामी यो ठाउँसम्म आएका छौँ नि। तर भर्खरै के भयो भन्दाखेरि अब हाम्रो बच्चाहरूलाई चाहिँ अब बल्खु स्कुलमा राखिएको थियो नि त होइन, जन माध्यमिक विद्यालयमा राखिएको थियो। तर त्यहाँ चाहिँ एकदम भेदभावको जस्तै कुराहरू देखियो कि, बुझ्नुभयो नि होइन। भेदभाव भएको कारणले गर्दाखेरि बच्चाहरू जान नमान्ने त्यस्तो कुराहरू भएको बच्चाहरूले सुनायो नि त। त्यो सुनाउँदाखेरि चाहिँ त्यो बच्चाहरूमा अलिकति नराम्रो असर पर्छ नि त पछि गएर होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरू, जुन बच्चाहरू होस्टेल जाँदै हुनुहुन्छ होइन, उहाँ जाने त्यो विद्यालयका अब प्रिन्सिपल भनौँ, टिचर भनौँ, सबै उहाँहरूले चाहिँ होइन, उहाँहरूलाई चाहिँ भेदभाव नगरिकन त्यहाँको विद्यार्थीहरूलाई पनि होइन, यस्तो ठाउँबाट आएको भन्ने कुरा चाहिँ नगरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ है, एउटा कुरा चाहिँ होइन। र अर्को कुरा चाहिँ के हो भनेदेखि अब उहाँहरू चाहिँ कुन स्कुलमा जाँदै हुनुहुन्छ त? अब स्कुल त लाँदै हुनुहुन्छ, तर कुन स्कुलमा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि अब हामीलाई हजुरहरू मार्फत जानकारी भयो भने अझ राम्रो हुन्छ होला।